कोरोना अनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको बढ्दो मामिलाबीच आजदेखि देशभरिका स्वास्थ्यकर्मी, फ्रन्टलाइन वर्कर र वरिष्ठ नागरिकहरूलाई अतिरिक्त डोजको रूपमा बुस्टर डोज अथवा प्रिकसन डोज लगाउन सुरु भएको छ। यसै क्रममा कालेबुङमा पनि पहिलोचोटि स्वास्थ्यकर्मी अनि वरिष्ठ नागरिकहरूलाई बुस्टर डोज लगाइएको छ। कालेबुङ सहरी क्षेत्रमा एसयुएमआईमा कोभिसिल्ड अनि सहरी प्राथमिक स्वास्थ्य केन्द्रमा कोभ्याक्सिन उपलब्ध गराइएको छ। यी दुवै केन्द्रमा आज 60 वर्ष नागेका वरिष्ठ नागरिक अनि स्वास्थ्य कर्मीहरूले तेस्रो डोजको लाभ उठाएका थिए।
मैले 9 महिना अगाडि मार्चमा लगाएको थिएँ, तल म्युनिसिपालिटी त्यो स्कुलको माथिपट्टि कोभ्याक्स 9 मन्थ अगाडि। अन्त हिजो अस्ति मेसेज आयो कि बुस्टरको त्यो टाइम भयो भने त्यहाँदेखि यहाँ आएको। यो त गभर्मेन्ट इनिसिएटिभ लिएको राम्रो हो नि, होइन र? यत्रो यति एक दुईजना होइन, यत्रो पपुलेसनमा यसरी सिरियली एकदम इन्ट्रेस्ट लिएर गर्नुभयो, हामी पनि इन्ट्रेस्ट लिनु पऱ्यो, होइन?
केन्द्रीय स्वास्थ्य मन्त्रालय अनुसार बुस्टर डोज लिनका लागि नयाँ रेजिस्ट्रेसनको आवश्यकता पर्दैन। लाभार्थी श्रेणीमा पर्ने मानिसहरूले सिधै टीका लगाउन सक्नेछन्, तर दोस्रो भ्याक्सिन लिएको 9 महिना अथवा 39 हप्तापछि मात्रै अतिरिक्त खोप लगाउन सक्नेछन्। यी वर्गमा पर्ने मानिसहरूले बुस्टर डोज लिन सक्ने नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्।
आजको दिनदेखि एसयुएमआई अनि नगरपालिका परिसर जुन चाहिँ युपिएचसी छ त्यहाँनिर लगाउने काम भइरहेको छ र कोभ्याक्सिन जसले लगाउनु भएको छ उहाँहरूलाई युपिएचसीमा आइदिने हामी आग्रह गर्छौँ अनि एसयुएमआई परिसरमा कोभिसिल्ड जसले लगाउनु भएको छ र यसको निम्ति 39 हप्ता जसको सेकेन्ड भ्याक्सिन लगाएको पूर्ण हुन्छ उहाँहरूकोमा एउटा रिमाइन्डर स्वरूप एउटा मेसेज जाने गर्छ रेजिस्टर मोबाइलमा र त्यो मेसेजको अन्तर्गत तपाईँहरूले गएर भ्याक्सिन लगाउनु सक्नु नै हुनेछ। साथै जसले रेजिस्टर गर्दाखेरि अन्यको मोबाइलमा रेजिस्टर भएको छ र उहाँलाई याद भएन भने पनि 39 दिन काटेको, 39 हप्ता काटिएको यदि उहाँलाई थाहा भएको अनुसार उहाँले गएर फेरि पनि माथि भिओ टूसँग सम्पर्क गरेर आफ्नो आधार कार्ड देखाएपछि तपाईँहरू इलिजिबल हुनुहुन्छ हुँदैन त्यो थर्ड डोजको लागि बुस्टरको निम्ति उहाँहरूले तपाईँलाई प्रश्न बताइदिनुहुन्छ र तपाईँलाई भ्याक्सिन पाउनुहुन्छ। र विशेष चाहिँ यो थर्ड डोजको निम्ति बुस्टरको निम्ति पहिलो चरणमा चाहिँ जो वृद्ध अवस्था भनौँ 60 वर्षदेखि माथि जो जो पनि हुनुहुन्छ उहाँहरूलाई लगाइने गर्छ। साथै हेल्थ वर्कर अनि फ्रन्टलाइन जो वरियर हुनुहुन्छ उहाँहरूलाई यो पहिला चरणमा लगाउने यो थर्ड डोज चाहिँ यो उपलब्ध गराएको छ।